एकै दिन दुई विपरीत विचारका कार्यक्रम आमने सामने परेपछि काठमाडौँको सुरक्षा संवेदनशीलता चरम बिन्दुमा पुगेको छ। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा र संघीयताको खारेजी मुख्य एजेन्डा बनाइएको यो आन्दोलनका लागि 25,000 भन्दा बढी मानिस उपत्यकामा भित्रिएको दावी राजावादी नेताहरूले गरेका छन्।
भोलिको आन्दोलन मूल आन्दोलन हो र भोलि सुरु मात्रै हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै भोलिबाट सुरु हुन लागेको संयुक्त जनआन्दोलनलाई लिएर काठमाडौँ उपत्यकामा चर्को राजनीतिक र सुरक्षा चाप बढेको छ। राप्रपाको अगुवाईमा राजसंस्था समर्थक सबै दल तथा घटकहरूले मिलेर आयोजना गर्न लागेको यो आन्दोलनसँगै भोलि नेकपा एमाले गणतन्त्र दिवसको उत्सव मनाउने कार्यक्रम पनि तय गरेको छ। एकै दिन दुई विपरीत विचारका कार्यक्रम आमने सामने परेपछि काठमाडौँको सुरक्षा संवेदनशीलता चरम बिन्दुमा पुगेको छ। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा र संघीयताको खारेजी मुख्य एजेन्डा बनाइएको यो आन्दोलनका लागि 25,000 भन्दा बढी मानिस उपत्यकामा भित्रिएको दावी राजावादी नेताहरूले गरेका छन्। आन्दोलन शान्तिपूर्ण हुने दावी गरिएको छ, तर शक्ति प्रदर्शनका लागि तयारी अत्यन्त आक्रामक देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भनेका छन्, अहिलेसम्म 25,000 भन्दा बढी जनता काठमाडौँ आइसक्नु भएको हाम्रो अनुमान छ। भोलिसम्म यो संख्या अझै बढ्नेछ। श्रेष्ठका अनुसार आन्दोलनमा 1,000 भन्दा बढी स्वयंसेवक खटाइनेछ, जसले भिड व्यवस्थापन, नेताहरूको सुरक्षा र सम्भावित घुसपैठ रोक्ने जिम्मेवारी लिनेछन्। आजै काठमाडौँको एक बैंक्वेटमा कार्यक्रम गरी स्वयंसेवकलाई प्रशिक्षण समेत दिएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरूले उपस्थित भई आन्दोलनलाई शान्तिपूर्ण, मर्यादित र अनुशासित बनाउन निर्देशन दिएका छन्। तीनकुनेमा भएको अघिल्लो आन्दोलनमा स्टेजमै अश्रुग्यास खाएका सुवेदी पनि यस आन्दोलनमा अग्रमोर्चामा देखिने भएका छन्। दोस्रो पक्षमा सत्तारूढ नेकपा एमाले छ। उसले जेठ 15 गते गणतन्त्र दिवस विशेष रूपमा मनाउने घोषणा गरिसकेको छ। बिहानै टुडीखेल स्थित सैनिक मञ्चमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक अङ्गका प्रमुख तथा विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष समारोह आयोजना गरिनेछ। त्यस लगतै दिउँसो संसदको संयुक्त बैठकमा बजेट भाषण पनि तय छ। यी सबै कार्यक्रमसँगै राजावादीहरूको सडक आन्दोलन परेकाले सुरक्षा रणनीति अत्यन्त जटिल बनेको छ। यति संवेदनशील घडीमा केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको एउटा अभिव्यक्ति थप चर्चामा आएको छ। प्रधानमन्त्रीले भनेका थिए, 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ। यो अभिव्यक्तिलाई राजनीतिक दबाव सिर्जना गर्ने संकेतका रूपमा हेरिएको छ। एउटै समय एउटै सहर तर दुई फरक ध्रुवका कार्यक्रम हुँदा यो भनाई राजावादीहरूका बीच असन्तोष र शङ्का उत्पन्न गर्ने खालको बनेको छ। यता नेपाल प्रहरीले पनि उपत्यकामा उच्च सतर्कता अपनाउँदै टुडीखेल र संसद भवनलाई उच्च सतर्कता स्थलको रूपमा राखेको छ। नेकपा एमालेलाई गणतन्त्र उत्सवका लागि भ्रिकुटी मण्डप क्षेत्रमा अनुमति दिइएको छ भने राप्रपाको प्रदर्शनका लागि भने हालसम्म स्थान अनुमति दिएको छैन। आन्दोलनको स्वरूप र भिडको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सुरक्षा निकाय निकै चनाखो देखिएको छ। राजावादी आन्दोलनले यदि कुनै अप्रिय मोड लियो भने त्यसको असर भोलिको बजेट भाषण, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको उपस्थिति हुने कार्यक्रममा पनि पर्न सक्ने भएकाले प्रहरीले उपत्यकाभर 3000 भन्दा बढी जनशक्ति स्ट्यान्ड बाई राखेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका सम्पूर्ण प्रहरी युनिट, 4वटा गण र विभिन्न गुल्म परिचालनमा तयारी अवस्थामा छन्। साथसाथै विभिन्न नेताहरूका सुरक्षार्थ खटिएका पीएसओहरूलाई केन्द्रीय प्रहरी मुख्यालयमा बोलाएर विशेष निर्देशन समेत दिएको छ। एकातिर गणतन्त्रको उत्सव, अर्कोतिर राजसंस्थाको आन्दोलन, एउटै दिन एउटै सहर र फरक राजनीतिक दृष्टिकोणको यो टकरावले काठमाडौँ उपत्यकालाई राजनीतिक ताप, सुरक्षात्मक चाप र संवेदनशीलताको केन्द्रबिन्दुमा पुर्याएको छ।
हामीले विगतमा गरेका प्रदर्शनहरूभन्दा फरक प्रकृतिको छ। हामीले पहिले पहिले प्रदर्शन एक्लै एक्लै गरेका थियौँ। राप्रपाले कहिले अलग्गै गरेको थियो, राप्रपा नेपालले कहिले अलग्गै गरेको थियो, कहिले राष्ट्रिय शक्ति नेपालले, कहिले शिवसेनाले, हामीले अलग अलग गरेका थियौँ भने यो पटक नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन कायम हुनुपर्दछ भनेर समान विचार राख्ने सबैले आफ्नो साझा आन्दोलनको रूपमा यसलाई उठाएका छौँ। हामीले पहिले पहिले गरेका आन्दोलनहरू एउटा मूल आन्दोलनको वातावरण निर्माणका लागि गरेको आन्दोलन थियो भने भोलिको आन्दोलन मूल आन्दोलन हो र भोलि सुरु मात्रै हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहन्छ।
पर्सि निकोर्सी यसरी हामी निरन्तर रूपमा आन्दोलनमा रहने हुनाले म पहिलो कुरा त सबै साथीहरूलाई के भन्न चाहन्छु भने, खास गरी बाहिरबाट आउनुभएका साथीहरूलाई भोलि बेलुका फर्किने गरी पहिलेको जस्तो बसको प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ, तयारीका साथ तपाईँहरू यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधाहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हामीले सबै साथीहरूलाई, खास गरी काठमाडौँ उपत्यकाका साथीहरू र बाहिरबाटै आउने साथीहरूलाई पनि, जिम्मेवार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, कोही पनि साथीले यसो आराम गर्नको लागि पनि बेलुका ठाउँ नपाउने र एक छाकको लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था निर्माण नहोस्। सबैले सबैलाई सहयोग गरौँ, अरू साथीहरूलाई पनि हेरौँ, अरूलाई पनि सहयोग गरौँ भन्ने म अपिल गर्छु। कोही साथीले बस्ने ठाउँ पाएको छैन, कोही साथीले खाने ठाउँ पाएको छैन, उसको खानेको व्यवस्था छैन रहेछ भन्ने थाहा पाएर कोही पनि साथीहरू तर्केर भागेर नहिँडौँ, एकले अर्कालाई सहयोग गरौँ, त्यो अपिल गर्छु। र भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ नि बोली आउँछ त्यो ढङ्गको आइराखेको छ कि उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू, हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले करिब 2000 युवालाई स्वयंसेवकको सूचीमा राखेका छौँ र यसको नेतृत्व गर्ने साथीहरूले त्यो युवाहरूलाई आफ्नो किसिमको निर्देशन र सुझाव र जिम्मेवारी त दिनुहुने नै छ, तर स्वयंसेवक घोषणा गरिएका, जिम्मेवारी दिएका युवाहरू मात्रै स्वयंसेवक होइन, तपाईँ प्रत्येक कार्यकर्ताहरू, प्रत्येक सहभागी स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईँको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने त्यस्तो मान्छेलाई निगरानी गर्नुहोस् मात्र होइन, तुरुन्तै पक्राउनुहोस्। त्यो सरकारको तर्फबाट घुसपैठ गराइएको मानिस पनि हुन सक्छ र हाम्रै पनि कोही साथी त्यस्तो उत्तेजित छ भने सम्झाउनुहोस्। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। भोलि सरकारको दमन बढ्यो, सरकारले हामीलाई दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू काठमाडौँ कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यसबेला प्रतिकार त जरुरत हुन्छ नै, त्यसबेला हामी आफै भन्छौँ, हैन?